वरिष्ठ अधिवक्ता राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो सामाजिक सञ्जाललाई सरकार र प्रतिपक्ष दुवैले आआफ्नो तरिकाले व्याख्या गरेको देखियो, सुनियो। तपाईँको चाहिँ दृष्टिकोण धारणा चाहिँ के छ सर यसमा?
यो सामाजिक सञ्जाल भनेको चाहिँ व्यक्तिलाई, नागरिकलाई हरेक कुराको सूचना, सही सूचना, सही सूचना चाहिँ सम्प्रेषण गर्नुपर्ने एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत गर्नुपर्ने र त्यो सामाजिक सञ्जाल चाहिँ अहिले चाहिँ यो विद्युतीय उपकरण जस्तो भनौँ न, अब television, YouTube, Facebook, Messenger, message, भाइबरबाट चाहिँ हुनुपर्ने चाहिँ हो। र त्यही बमोजिम चाहिँ विकसित मुलुकहरूमा भएको छ, हामी कहाँ पनि त्यही बमोजिम चाहिँ हुन्छ। त एउटा कुरा के छ भने यो सामाजिक सञ्जालमा गरिने चाहिँ जुन म्यासेज हो, जुन सूचना हो, त्यो चाहिँ कता कता चाहिँ विकृति विसङ्गतितिर गएको हो कि भन्ने चाहिँ एउटा भान चाहिँ हामीलाई पनि चाहिँ हुन्छ। संसारमा सबै कुराको चाहिँ सूचना छ, विकृतिको नि सूचना छ, असल कुराको पनि सूचना छ। तर यो विकृति चाहिँ माने समाजले देखिने गरी विकृति फैलाउनु चाहिँ एउटा चाहिँ यो चाहिँ के भने नराम्रो पक्ष हो। अब मान्छेले चाहिँ इन्ट्रेस्ट अन्तर्गत पहिचान, म चाहिँ त्यही कुरा हेर्छु, त्यही कुरा सुन्छु भनेर चाहिँ खोलेर हेर्नु चाहिँ फेरि उसको आफ्नो व्यक्तिगत चाहना होला। तर के छ भने नचाहँदा नचाहँदै चाहिँ एउटा चाहिँ सञ्जालमा चाहिँ ओपन गरेर पठाउनु चाहिँ यो चाहिँ एउटा चाहिँ के छ भने सामाजिक सञ्जालमा फैलाएको चाहिँ विकृति हो भन्ने मलाई लाग्छ।
भनेपछि सत्ता पक्षको एक प्रकारले तपाईँ समर्थनमा हुनुहुन्छ यो विधेयक ल्याउन।
यो सत्ता पक्ष समर्थन, विपक्षको चाहिँ विरोध, यो चाहिँ नि यो विधेयकको भन्ने कुरा होइन क्या। पहिला सामाजिक सञ्जाल भनेको के हो र यसले चाहिँ के सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ सत्ता पक्ष विपक्ष भन्ने कुरा होइन। हेर्नुहोस्, हामीले चाहिँ सत्ता पक्षको सपोर्ट गर्ने र विपक्षको विरोध गर्ने पनि होइन, विपक्षको सपोर्ट गर्ने सत्ता पक्षको विरोध गर्ने पनि होइन। त्यस कारणले पहिला सामाजिक सञ्जालमा कस्ता सूचना चाहिँ सम्प्रेषण गर्दा राम्रो होला भन्ने कुरामा मैले तपाईँहरूलाई भनेको
सामाजिक सञ्जाल जो अहिले चलिरहेको छ त्यो देख्दा तपाईँ कति आशावादी हुनुहुन्छ यो विधेयकसँग जोडेर हेर्दा?
हो। अब विधेयकसँग जोडेर हेर्दा चाहिँ हेर्नुहोस्, अब कुनै पनि कुरा, कुनै पनि विषयको अति चाहिँ मलाई स्वतन्त्रता छ भनेर, मलाई चाहिँ सडकमा हिँड्ने स्वतन्त्रता छ भनेर मैले चाहिँ हात हल्लाएर हिँड्यो भने अर्को अर्कोको जिउमा चाहिँ थापड लाग्छ। स्वतन्त्रता छ, सडकमा हिँड्ने मलाई अधिकार छ, सबै नागरिकलाई अधिकार छ, तर अरूलाई चाहिँ दुःख नदिइकन हिँड्ने अधिकार छ नि त। त्यस्तै सामाजिक सञ्जालमा सूचना सम्प्रेषण गर्ने सबै कुराको, तर के छ भने समाजलाई विखण्डन गर्ने, समाजलाई अभद्र चाहिँ अमर्यादित ठाउँमा लैजाने गरी सूचना सम्प्रेषण गर्न पनि मिलेन। त्यस कारणले यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो सामाजिक सञ्जाल, यो मिडिया विधेयक, यो जति पनि यो विधेयकहरू छन् यो संसद छलेर किन ल्याउनु पर्यो भन्ने तरिकाको आपत्ति प्रतिपक्षलाई पनि छ। यो कानुन संसदमा गएर प्रोसेसबाट जान छोडेर यो विधेयक मार्फत किन हतार?
यसो के अब हाम्रो संविधानले नै दिएको चाहिँ व्यवस्था हो। संसद बैठक नभएको बेलामा विधेयकबाट चाहिँ कानुन बनाउने हाम्रो संविधानले नै दिएको अधिकार हो। राष्ट्र चलाउने व्यक्तिलाई चाहिँ त्यो अधिकार चाहिँ संविधानले प्रदान गरेको हुन्छ र त्यो संविधानले प्रदान गरेको त्यो अधिकार चाहिँ संसद बैठक सुरु भएको दिनै त्यो चाहिँ विधेयक पेश गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ र त्यसको निर्णय चाहिँ 30 दिनभित्र, पहिलो संसद बैठक भएको पेश भएको दिनको 30 दिनभित्र चाहिँ त्यसको निर्क्योल गर्नुपर्ने, त्यो पास हुने वा संशोधनसहित पास हुने वा त्यो फेल हुने 30 दिनभित्र गरिसक्नुपर्छ भन्ने व्यवस्था छ। सोही बमोजिम चाहिँ अस्ति 18 गते संसद सुरु भयो, 18 गते जस्तो लाग्यो मलाई सुरु भयो, त्यही दिन पेश भएको भन्ने छ। अब पेश गर्नुपर्छ भन्ने संविधानले व्यवस्था गरेर पेश भयो। अब त्यसको 18 गतेबाट 30 दिनभित्र चाहिँ त्यो संशोधन गर्ने हो कि त्यसलाई फेल गर्ने हो कि त्यसलाई जस्ताको तस्तै पास गर्ने हो कि, त्यो चाहिँ संसदको अधिकारको कुरा हो, जनप्रतिनिधिको अधिकारको कुरा हो। उहाँहरूले के गर्नुहुन्छ हामीले चाहिँ भन्न मिल्दैन।
अब जस्तो सामाजिक सञ्जालले गर्दाखेरि सरकारको आलोचना एकदमै बढी भयो भनेर त्यो तरिकाको अभिव्यक्तिहरू आउन थालेको छ। सामाजिक सञ्जालले गर्दा हो या नेताहरूको त्यो व्यवहार नै त्यस्तै छ?
यो चाहिँ विरोध र सपोर्ट भन्ने कुरा त हेर्नुहोस्, अब एउटै घरमा, घर परिवारमा त एउटा गार्जियनले गरेको कुनै कामको सम्बन्धमा त्यहाँ विरोध पनि हुन्छ, सपोर्ट पनि हुन्छ। त्यो त अब मुलुकमा भएको चाहिँ मुलुकको चाहिँ सरकारले गरेको काममा केहीले विरोध गर्छन्, केहीले सपोर्ट गर्छन्, त्यो आफ्नो ठाउँमा छ। मुख्य कुरा चाहिँ यो सामाजिक सञ्जालमा जुन अहिले जुन जति पनि कुराहरू सूचना सम्प्रेषण भएका छन्, राम्रा नराम्रा, नराम्रालाई चाहिँ नियमन गर्नुपर्छ हेर्नुहोस्, राम्रालाई प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब विधेयकको जहाँसम्म कुरा हो, यो चाहिँ संसद नबसेको बेलामा विधेयक आउनु यो चाहिँ नराम्रो कुरा होइन, संविधानले दिएको अधिकार हो। तर के छ भने प्रतिपक्षको धर्म विरोध गर्ने, सत्तापक्षको धर्म त्यसलाई सपोर्ट गर्ने, यो त संसदीय व्यवस्थाको परम्परै हो, होइन?
प्रतिपक्षको धर्म विरोधको लागि विरोध भने जस्तो तपाईँलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन? यो
होइन, मलाई चाहिँ यो अहिलेको यो जुन विधेयकमा विरोध गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ छैन। हेर्नुहोस्, मुख्य कुरा त्यो चाहिँ संसद बैठक सुरु भएको पहिलो दिनै पेश भइसक्यो भने अब त्यसलाई चाहिँ कसरी पास गर्ने, त्यो विधेयक चाहिँ जुन संसद नबसेको बेलामा जुन विधेयक ल्याइयो त्यो विधेयक ठिक छ कि छैन भनेर त्यही जनप्रतिनिधिले निर्णय गर्ने कुरा हो नि त। अब त्यो आफूले निर्णय गर्नुपर्ने कुरामा अब विरोध गर्नुभन्दा नि बरु त्यसमा कुन चाहिँ कुरा खराब छ, कुन चाहिँ कुरा राम्रो छ, कुन चाहिँ कुरामा चाहिँ तपाईँको आंशिक चाहिँ ठिक छ भन्ने कुरा त अब बसेर छलफल गरेर तय गरे भइगयो नि। यो चाहिँ कुरा चाहिँ ठिक छ, यो कुरा ठिक छैन भनेर पास गर्दै त भइगयो नि, सिद्धिगयो नि कुरा। त्यसमा अब विरोध गरेर अब एउटा व्यक्ति विशेषमा चाहिँ तपाईँको विरोध गरेर जाने, सूचना मन्त्रीलाई विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने त होइन नि त। अब तपाईँ चाहिँ ठाउँमा आउनुभयो, काममा आउनुभयो, त्यो विधेयकको यहाँनिर त्रुटि छ भनेर त्यसलाई सच्याए भइगयो नि। त्यो संसदको अधिकारको कुरा हो नि। संसदको अधिकारको कुरामा अब तपाईँ बाहिर चाहिँ सडकमा बोलेर चाहिँ तपाईँको त्यो त तपाईँको सचिँदैन नि त। सचिनुपर्ने ठाउँमा तपाईँ बसेर काम गर्नु न, तपाईँलाई त्यहाँ पो काम गर्नु दिएको। तपाईँलाई चाहिँ सडकमा बसेर चाहिँ फलानु मन्त्री यस्तो, फलानु प्रधानमन्त्री यस्तो, फलानु नेता यस्तो भनेर तपाईँले विरोध गराएर भरले सचिँदैन नि त्यो त। सच्याउने काममा तपाईँ जानु पर्यो, त्यसो गहिराइभित्र पस्नु पर्यो।
प्रतिपक्षको जो गणित हुन्छ नि त्यो गणितले थेग्न सक्दैन। सत्तापक्षले चाह्यो भने जुन विधेयकलाई पनि कानुन सरह पास गर्न सक्छ भन्ने एउटा डर प्रतिपक्षमा छ। त्यो डर हो साँच्चै कति सत्य हुन्छ त्यसमा?
यस्तो हेर्नुहोस्, त्यो तपाईँले भनेको अब इन्डियामा अघिल्लो पटक प्रतिपक्षको गणपूरक सङ्ख्यै नपुग्ने चाहिँ प्रतिपक्ष भयो। काङ्ग्रेस आई प्रतिपक्षमा नि हुन सकेन। अघिल्लो इलेक्सनको कुरा गर्दैछु है म, सायद 14तिरको होला। अहिले 100 सिट ल्यायो, अब प्रतिपक्षमा भयो। इन्डियामा त चल्यो त, त्यहाँको संसद चलेको थियो त। त्यो त तपाईँको बहुमतले चाहिँ गर्ने ठाउँमा बहुमतले गर्छ। तर नेपालमा त्यस्तो पनि छैन। नेपालमा यति नै फ्री भयो, यति नै स्वतन्त्रता भयो, अहिले काङ्ग्रेस र एमालेको दुईटाको चाहिँ मिलेर चाहिँ गभर्मेन्ट चलाएको छ, उनीहरूसँग बहुमत छ। बहुमत छ भनेर चाहिँ उनीहरूले अरू मधेसवादी दलहरूलाई पनि लिएको छ, होइन? उनीहरूले चाहिँ तपाईँको संविधान संशोधन गर्ने कुरामा त हामी सबै नेपाली जनतासँग अथवा सबै प्रतिनिधिसँग अथवा सबै दलसँग हामी सहमति गरेर मात्रै संशोधन गर्छौँ भनिरहेको छ नि त। यदि सत्ता पक्ष मात्रै चाहने हो भने उसले दुई चार चाहिँ त्यो दुई तिहाई पुर्याउनलाई त उनीहरूलाई खासै अप्ठ्यारो थिएन नि। तर यो मुलुकको हित कसरी हुन्छ त? संविधान संशोधन गर्ने कुन कुन कुरा हो त? महत्त्वपूर्ण कुरा के हो? त्यसलाई चाहिँ बिस्तारै छलफल गरेर केन्द्र, प्रदेश, जिल्ला, पालिकासम्म छलफल गरेर वास्तविक रूपमा चाहिँ कहाँनिर चाहिँ संशोधन गर्नुपर्ने छ, कहाँनिर सत्ता चलाउन अप्ठ्यारो भयो, कहाँ मुलुक चाहिँ अग्रगमन जानलाई चाहिँ यो संविधानले अप्ठ्यारो ठाउँ दियो, त्यसलाई छलफल गर्ने भनेर त भनिरहेकै छ नि। त्यस कारणले तपाईँले भनेको कुरा चाहिँ यो दुईटा दल मिल्यो, त्यस कारणले अब यो चाहिँ सबै कुरा संशोधन हुन्छ, सबै कुरा आफूले चाहेको जस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ सत्ता पक्षले पनि त्यस किसिमले हेरेको छैन जस्तो मलाई लाग्छ।
यो विधेयकलाई अब सरकारको विरोध धेरै भयो भन्ने तरिकाले चाहिँ यो विधेयक ल्याउँदैछ भन्ने केही विश्लेषणहरू भइरहेको छ। त्यो विश्लेषण तपाईँले कुन अपराधमा कति सजाय यो सामाजिक सञ्जालको विषयमा हामीले केही बुदागत रूपमा भन्नुपर्दा, तपाईँले हामीलाई भन्नुपर्दा के के भन्नुहुन्छ?
जस्तो त तपाईँलाई म एउटा कुरा गरौँ, के अरे सरकारले आफूले चाहे जस्तो सत्ता चलाउन खोज्छ, यो चाहिँ प्रजातान्त्रिक मुलुकको यो सबै ठाउँको अभ्यासै हो। सरकार निरकुश हुन खोज्छ, यो चाहिँ सरकारको एउटा चाहिँ के छ भने तपाईँको चाहिँ त्यो सोच हुन्छ त्यस्तो। तर सरकारलाई चाहिँ संविधान कानुनले बाँधेको हुन्छ। यदि नबाँध्दो हो भने हरेक कुरा सरकारले चाहिँ अब हरेक कुरा सरकारले चाहिँ तपाईँको आफूले चाहे जस्तो गर्न सक्ने अवस्था विद्यमान हुँदैन। बुझ्नुभएन? आफूले चाहेको जस्तो गर्न सक्ने अवस्था विद्यमान हुँदैन। त्यसमा चाहिँ के छ भने तपाईँको मैले चाहिँ तपाईँलाई एक शब्दमा भन्नुपर्दाखेरि नियम कानुन बनाएरै शासन गर्ने भन्ने कुरा चाहिँ सरकारले अघि सारेर, तर सरकारसँग हतियार छ, सरकारसँग सेना छ, सरकारसँग प्रहरी छ, प्रशासन छ, शक्ति छ, हतियारबाट शक्ति सिर्जना हो नि त।
शक्ति।
तर हाम्रो मुलुकमा हतियारबाट होइन, कानुनबाट शक्ति सिर्जना चाहिँ भएको छ। तर त्यो कानुन चाहिँ तपाईँको किताबभित्र हुन्छ, हतियार चाहिँ मान्छेको चाहिँ शरीरमा हुन्छ। त्यो चाहिँ ड्याङ्ग यसो चाहिँ खिटिक्क पार्दाखेरि त्यो चाहिँ हुन्छ। तर अहिले हाम्रो मुलुकमा चाहिँ तपाईँको सबै कुरा हतियारबाटै भएको चाहिँ, हतियारबाटै शासन चलाएको चाहिँ छैन है। किनभने कानुन त संसदले बनाउने हो नि त, संसदमा सबैजना छ नि त, सबै प्रतिनिधि छन् नि त, तिनले हेर्नु पऱ्यो नि त। तर कुरा के छ भने हिजो चाहिँ सत्ता पक्षमा आज प्रतिपक्ष भएको मान्छे थियो, आज सत्ता पक्ष भएको मान्छे हिजो प्रतिपक्षमा थियो, घुमाइफेराइ उनीहरू नै भएको हुनाले जनप्रतिनिधिले शासन त गरेको छ, कानुन बनाएरै गरेको छ, आफूले चाहिँ गर्दाखेरि सबै ठिक, आफू प्रतिपक्षमा बस्दाखेरि सबै बेठिक भन्ने चाहिँ हामी नेपालीहरूको जुन धारणा हो नि त्यो चाहिँ साह्रै गलत छ। यसले गर्दाखेरि मुलुक अगाडि अग्रगमनतिर जान सकेको अवस्था विद्यमान छैन। यो चाहिँ एउटा दुःख लाग्दो कुरा छ।
जस्तो यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई एकदमै अत्याधिक मात्रामा सजाय, त्यो पैसाको जो छ कुरा होइन, यो यति धेरै किन, यो त ठुला ठुला अपराधभन्दा पनि धेरै भए भन्ने तरिकाको छ कि
यस्तो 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 त्यो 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 त कस्तो हुन्छ भने सुन हजुर, तपाईँले चाहिँ मैले पनि सजायको हेरेँ, सम्म भन्ने छ क्या, 3 वर्षसम्म कैद भन्ने छ, 25 लाख रुपियाँसम्म जरिवानासम्म भन्ने छ क्या।
25 लाखसम्मको जरिवाना होइन,
25 लाख जरिवाना होइन, 1 रुपियाँदेखि 25 लाखसम्म। तपाईँको अपराध कस्तो छ, यो सम्म भनेको त्यो हो क्या। 1 वर्षसम्म कैद भन्यो भने एक दिनदेखि 1 वर्ष भयो, एक दिन पनि गर्न सक्ने भयो, 1 वर्ष पनि गर्न सक्ने भयो। यो सम्मको चाहिँ के छ भने न्यायिक विवेकमा राखेको विषय हो। यदि त्यो अपराध चाहिँ कठोर छ भने तपाईँ एकै वर्ष गर, अथवा चाहिँ त्यसको जति लिमिट छ नि माथिल्लो त त्यहाँसम्म गर। होइन अपराध चाहिँ अब चाहिँ नजानिकन गरेको छ, पहिलोचोटि गरेको छ, अपराध गर्ने उद्देश्य छैन, नियत छैन भने चाहिँ अब काम भइगयो, थोरै गरेर उसलाई चाहिँ के छ भने सुधारात्मक दण्ड प्रणाली भन्छ क्या हामी यहाँ।
सजाय र जरिवानामा त्यति आत्तिनुपर्ने अवस्था छैन।
छैन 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 त्यो।
अब जस्तो यो सामाजिक
तर कुरा के छ भने यो सजाय भनेको के हो भने डन्डा हो क्या, सत्ता चलाउने डन्डा चाहिँ हो। फेरि यो पनि कुरा बुझ्नुहोस्, डन्डा के ओहो मलाई त 25 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेपछि मान्छे डन्डाबाट त मान्छे डरायो नि त, होइन, यसरी डन्डा देखाएपछि होइन, त्यो डन्डा टाउकोमा पऱ्यो भने त गयो, त टाउकोसम्म मात्रै आयो भने त केही पनि भएन नि।
हच्किन्छ हच्किन्छ।
त डर पनि, किनभने सत्ता चाहिँ बिना डर नदेखाइकन सत्ताधारीले चलाउन सक्दैन क्या। त्यही कानुन भने पनि, त्यही फौजदारी कानुन भने पनि त्यही डर देखाउनु त हो नि, होइन?
यसमा दुईटा कुरा मैले तपाईँसँग सोध्छु।
भन्नु
जस्तै यो सामाजिक सञ्जाल प्रयोगकर्ता एकातिर छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताको विरोधलाई अथवा ती अपराधहरूलाई अथवा भुलबक्स भएका ती कुराहरूलाई रोक्ने एकातिर सरकार छ जो नियम कानुन बनाउँदै थिचा होइन। त्यो दुईवटा पक्षलाई तपाईँको सल्लाह सुझाव के हुन्छ? पहिलो सल्लाह सुझाव चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्तालाई
होइन, म त के भन्छु भने सामाजिक सञ्जाल प्रयोगकर्ता जो होस् तिनीहरूले पनि पहिला त मुलुक होइन, मुलुक समाजलाई हेरेर चाहिँ प्रयोग गर्नुपर्छ। मैले व्यक्तिगत चाहिँ हेर्ने एउटा किसिम होला, तर मैले समाजमाथि चाहिँ मैले पस्किँदाखेरि चाहिँ मैले हाम्रो चाहिँ समाज, हाम्रो परिवेश, हाम्रो सरकार, हाम्रो चाहिँ गरिबी होइन, यी सबै कुरालाई हेरेर चाहिँ त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि आफ्नो कुरा चाहिँ पस्किँदाखेरि चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सुन्नुहोस्, म त भन्छु, भड्किलो कुरा गर्दाखेरि धेरै मान्छेको ताली आउँछ। भड्किलो कुरा भाषणमा पनि हेर्नु न, भड्किलो चाहिँ जसले बोल्छ त्यसको चाहिँ भाषण मान्छे सुन्न जान्छ। जसले चाहिँ एउटा नीतिगत कुरा गर्छ, जसले संस्थागत कुरा गर्छ, जसले शालीन कुरा गर्छ, जसले हिसाब किताब गरेर चाहिँ बोल्छ, त्यसमा मान्छेको ताली बज्दैन। किनभने समाजमा कस्ता मान्छे छन् भन्दाखेरि भड्किलो कुरा रुचाउने मान्छे छन्। तपाईँले नेताहरूले गरेको भाषण हेर्नु न, त्यो भाषणको जुन जडी के हो, सर ताली बजायो भने ओहो कति राम्रो भयो, न्युज के अरे सम्प्रेषण गर्ने पनि चट्ट कभर गरिदिन्छ होइन, तपाईँहरूले पनि चट्ट त्यसैको कभर गर्नुहुन्छ। तर त्यो होइन कि हामी कहाँ तपाईँले अहिलेसम्म त तपाईँले हेर्नु भएको छैन, तपाईँले सूचना प्रसारण गर्नुभएको छ छैन भनेर एउटा ताप्लेजुङमा भएको एउटा किसानले 5 किलोको लौका फलायो भने त्यो लौकाको त्यसले बजार पायो कि पाएन, त्यसले चाहिँ मूल्य पायो कि पाएन भनेर कुनै सामाजिक त्यसलाई स्याबासी दिने, त्यो किसानलाई स्याबासी दिने कुनै पनि न्युज छैन,
प्रचार प्रसार गरिदिने पनि नहोला,
न्युज छैन। एउटा चाहिँ डडेलधुरामा कुनै किसानले मह उत्पादन गर्यो, त्यो मिठा सिठा गुलियो नखुवाइकन एकदम अर्ग्यानिक मह उत्पादन गर्यो, त्यसको चाहिँ सूचना सम्प्रेषण गरिदिने सामाजिक सञ्जाल हुँदैन, न्युज हुँदैन, न्युजले कभर गर्दैन, किन त्यहाँ पैसा आउँदैन, त्यहाँ ताली बज्दैन, होइन।
भ्युज आउँदैन।
तर कसको आउँछ भने त्यहाँ एउटा मान्छेलाई चाहिँ दुईजना चाहिँ झडप भएर एउटा मान्छे मऱ्यो भने तुरन्त समाचार आइहाल्छ। त्यो समाचार आउनु हुँदैन भन्ने होइन, आउनुपर्छ त्यो। तर देश विकासको लागि त के हो भने मान्छेलाई प्रोत्साहन गर्ने भनेको कुरो के हो भने कसले के चाहिँ विकास गर्यो त्यसलाई तपाईँले चाहिँ प्रोत्साहन गरिदिनु भयो भने ए त्यहाँ त्यस्तो गर्छ, हामी कहाँ किन हुँदैन भनेर अर्को नेपालीले पनि सिन्धुपाल्चोकमा त्यो व्यवसाय गर्ला। त्यसतर्फ त हाम्रो सामाजिक सञ्जालमा छैन नि त, छ त छैन नि। हो, अब हामी कहाँ कस्तो छ भने सबैले औषधि हालेको चाहिँ तरकारीलाई पनि यो त अर्ग्यानिक भनेर चाहिँ तपाईँको एउटा चाहिँ सामाजिक सञ्जालले हालिदिन्छ अनि अर्कोले पोस्ट गर्छ, त्यो अर्ग्यानिक हो कि होइन भनेर चाहिँ जाँच्ने हो कि होइन, वास्तवमा चाहिँ अर्ग्यानिकै हो भनेर चाहिँ हालेको भन्ने कुरा कहीँ पनि देखिँदैन। त्यस कारणले मैले भनेको सत्य समाचार पनि यो चाहिँ टेलिभिजनमा, रेडियोमा, तपाईँको युट्युबमा आउनु पऱ्यो क्या, त्यो पनि त आउँदैन नि। त्यस कारणले सामाजिक सञ्जाल प्रयोग गर्ने तपाईँहरू जस्तो हामीले पनि तपाईँको तेरो यो काम हुन सक्दैन भनेर भनिदियो भने मान्छे एकछिनलाई त मेरो चाहिँ भएन भन्ला, तर कालान्तरमा त उसले ओहो ठिक भन्नुभयो, त मैले सही काम त गरिदिनु पऱ्यो नि त, त कहीँ न कहीँबाट सुरु त गर्नु पऱ्यो नि। म जो भोलिदेखि नै तपाईँहरू सुरु गर्नुहोस्, सत्य, तथ्य र विकास उन्मुख समाचार।
प्रोत्साहन हुने दिनुपर्ने समाचार तपाईँहरू प्रसारण गर्नुहोस्। मलाई लाग्छ यसमा चाहिँ यो विधेयकले केही तपाईँहरूलाई केही गर्दैन हो, पुरस्कार पाउनुहुन्न तपाईँहरूले, किनभने हामी कहाँको चलनै त्यही छ, ताली बज्यो भने पुरस्कार हुन्छ। तर कालान्तरमा सफल तपाईँहरू नै हुनुहुन्छ।
अपराध र यसको उपयोग होइन के गर्यो भनेपछि प्रयोगकर्ताहरूको लागि अपराध हुन्छ या हुँदैन भन्ने कुरा तपाईँको जो छ त्यो प्रयोगकर्तालाई भयो। अब हाम्रो त्यसको जो अहिले यो विधेयक लगिरहेको छन् यी नेताहरूको लागि चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ?
यस्तो हो क्या, जस्तो अहिले विधेयक लग्यो भने अब विधेयक त अब यो संसदले पास गर्ने नगर्ने आफ्नो ठाउँमा छँदैछ होइन, त्यो त अघि नै मैले भनिसकेँ। अब हाम्रो नेताहरूलाई चाहिँ के छ भने अहिले यो सरकारले यो विधेयक लिएर गयो, म तँलाई भन्छु, उदाहरण मात्रै भन्छु, हिजो चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा 20%ले पार्टी फुटाउन सक्छ भनेर विधेयक लगाए होइन, हो कि होइन? अनि एमाले फुटेर चाहिँ माधव नेपालको छुट्टै भयो नि त। अहिले केपी ओलीले चाहिँ भनौँ न, अहिलेको एमाले सरकारले फेरि चाहिँ यो पार्टी फुटाउने विधेयक चाहिँ ल्याउन मिल्दैन भनेर कसले विरोध गर्छ? हिजो जो चाहिँ तपाईँको पार्टी फुटाए जसले लिएर गएर 20% बनाएर विधेयकबाट हो, त्यो पनि संसदमा पास भयो होइन। किनभने आफूले गरेको सबै कुरा ठिक, मेरो कुरा सुन्नुहोस् है, आफूले गरेको सबै कुरा ठिक त नेताहरू यही चाहन्छन्। म जस्तो अहिले विधेयक छ नि, यो विधेयक चाहिँ भोलि अर्को चाहिँ भनौँ न प्रचण्ड सरकारमा गयो भने पनि उहाँले चाहनुहुन्छ यही विधेयक आफूलाई चलाउनलाई क्या, त अहिले त विरोध गर्नु पऱ्यो, परेन, अहिले त विरोध गर्नु पऱ्यो नि त। अहिले त जस्तो माधव नेपालले विरोध गरिरहेछन्, त हिजो त त्यही चाहिँ तपाईँको उसले गर्दा भएको होइन, त्यही विधेयक बिच संसदबाट पास गरेर त होइन नि, त्यो विधेयकबाट त विधेयक ल्याउनै नहुने भन्ने होइन क्या। यो त सत्ता कसरी चलाउने पक्षले हिजो देउवाले गर्दाखेरि प्रचण्डको चाहिँ समर्थन थियो, एमाले के अरे प्रतिपक्षमा थियो, त त्यो विधेयक ल्याए, त्यो ठिक भयो। अहिले नठिक। त मुख्य कुरा के छ भने संसदबाट पास गर्नुपर्ने कुरामा चाहिँ पास गर्नै पर्छ। अहिलेको विधेयक पेस भएकै छ 18 गतेबाट, अब पास गर्नु नगर्ने सांसदहरूको कुरा हो। पास गर्छन् भने यही विधेयक चाहिँ कानुन भएर आउँछ, होइन भने यो विधेयक खारिज हुन्छ, सिधै कुरा।
सत्ता र प्रतिपक्षमा कुनै भेदभाव हुँदैन त्यसपछि चाहिँ?
छैन, छैन, होइन, छँदै छैन। हिजो चाहिँ मैले भने नि तपाईँलाई, हिजो चाहिँ त्यही विधेयक आयो, सबैले वाह वाह गरे, एमाले फुटाउनु थियो, किन प्रतिपक्ष फुटाउनु थियो नि त,
एमाले त विरोध गरिरहेको थियो नि,
त्यो एमाले गरेको थियो। अब अहिले एमाले सरकारमा छ, अर्कोले विरोध गर्छ। अनि मैले भने नि, सत्ता चलाउने व्यक्तिहरूले आफ्नो सुविधा कहाँबाट हुन्छ, आफूलाई कसरी सत्ता चलाउन सजिलो हुन्छ, त्यही अनुसारले संसद नभएको बेलामा चाहिँ विधेयक ल्याउने हो, संसद भएको बेलामा संसदले कानुन बनाउँछ।
जस्तो राजा त्यस्तै प्रजा भन्छन् नि होइन, नेताहरू नै फटाछन्, त्यही भएर जनता पनि सामाजिक सञ्जालमा फटाई काम गर्नमा एक्सपर्ट भए भन्ने छ।
होइन, जनता फटा होइन, जनता फटा होइन, जनता फटा छैन, होइन। जनता वास्तवमा नेपाली जनता भनेको यति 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 तपाईँको शालीन भद्र छन्।
शालीन भद्र
तपाईँले चाहिँ अरू अरू देशको जनतासँग तपाईँले कल्पनै गर्न सक्नुहुन्न।
नेपाली।
नेपाली जनताहरू यति शालीन, यति भद्र, यति चाहिँ तपाईँको स्थिर छन्। तर के छ भने सत्ता परिवर्तन किन गराए? हिजो चाहिँ तपाईँको 46 47 सालमा परिवर्तन भयो, 62 63मा परिवर्तन भयो कि यो पञ्चायतले सकेन, अब यो गर्दाखेरि देश चाँडै विकास हुन्छ कि भनेर जनताले परिवर्तन गरे। त्यसपछि फेरि होइन यो पनि भएन, 63मा अब गणतन्त्र आएपछि चाहिँ हुन्छ कि भनौँ भने जनता चाहिँ के चाहन्छ भने चाँडै विकास होस्, चाँडै मुलुकले चाहिँ एउटा चाहिँ उन्नति गरोस्, चाँडै मुलुक चाहिँ तपाईँको जापान फ्रान्स जस्तो चाहिँ तपाईँको समृद्ध बनोस् भनेर जनता चाहन्छ। तर चाहिँ के भने जनताले जसले पठायो त्यो व्यक्तिहरू चाहिँ के भने आफू चाहिँ जापान फ्रान्स बेलायत जस्तो हुने, जनतालाई चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ अब अहिले म भन्नुपर्दा बङ्गलादेशको जनता जस्तो, नेपाली नै भनौँ न, नेपाली नै चाहिँ तलको तलै राख्ने जुन नेताहरूको प्रवृत्ति भयो, त्यसबाट चाहिँ जनताहरूलाई चाहिँ वास्तवमा अब जति हामीले परिवर्तन गरे पनि नेताहरूको कहिल्यै पनि चाहिँ तपाईँको सोच चाहिँ विकास र समृद्धिमा सोच रहेनछ भन्ने चाहिँ वितृष्णा चाहिँ जनतामा चाहिँ आउन थाल्यो।
यो नेपाली जनतामा आक्रोश नेताहरूप्रति जो पोखिन्छ नि, यो सामाजिक सञ्जालमा अराजक किन देखिने?
होइन, यो नेपाली जनताले चाहिँ पोखेको चाहिँ शालीनताबाट चाहिँ आक्रोश पोखेको हो। यो नेताले गर्न सकेन, ऊ नेताले गर्न सकेन, यो भएन ऊ भएन भनेर। तर सामाजिक सञ्जालमा चाहिँ त्यसको चाहिँ कस्तो छ भने तपाईँको एउटा चाहिँ के छ भने भद्रताबाट चाहिँ विरोध नगरेर अभद्रता चाहिँ जुन छ नि त्यो चाहिँ सामाजिक सञ्जालले चाहिँ गरेको छ। हेर्नुहोस्, मैले तपाईँहरूको लागि मैले भन्न खोजेँ होइन, मैले फेसबुक हेऱ्यो, अरू अरू पनि हेऱ्यो, युट्युब हेऱ्यो, मान्छेले चाहिँ एउटा केही हालिदिन्छ, यस्तो अभद्र चाहिँ तपाईँको अमर्यादित चाहिँ तपाईँको भाषा शब्द र फोटो फिचर हाल्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यसलाई कता न कता नियमन गर्नुपर्ने अवस्था चाहिँ छ।
सामाजिक
यो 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 नै एउटाले गर्दाखेरि सबैलाई पिरायो, एउटा राम्रो काम गर्नेलाई पनि त अप्ठ्यारो त भयो नि। तर नियमन गर्दाखेरि राम्रो काम गर्ने सधैँ राम्रो काममै हुन्छ, नराम्रो काम गर्ने, अमर्यादित काम गर्ने, असभ्यता देखाउने, असभ्य चित्र पेस गर्नेलाई त नियमन त गर्दाखेरि नै मुलुकलाई चाहिँ मुलुक अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
सामाजिक सञ्जाल प्रयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस् भन्ने तरिकाको तपाईँको सल्लाह सुझाव छ।
होइन, दुरुपयोग त गर्नै भएन नि, यसलाई त सामाजिक सञ्जाललाई मर्यादित लैजानु पर्यो नि। मान्छेले यो सामाजिक सञ्जालबाट चाहिँ विश्वले के हेर्छ, नेपाली जनताहरू चाहिँ कति सभ्य छन्, कति सुसंस्कृत छन्, कति कल्चर छन् भनेर त यी सामाजिक सञ्जालबाट त हेर्छ नि मान्छेले। त त्यो नेपाली जनता आफै सबै गएर चाहिँ युरोपमा भन्न सक्दैन नि त। यो त सम्प्रेषण गर्ने कसले भने सामाजिक सञ्जाल मार्फत। त सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ के भन्छ यसलाई, के भन्नु यसलाई भनेदेखि सभ्य सुसंस्कृत त हुनैपर्छ।
अन्तमा छौँ होइन, सामाजिक सञ्जाल प्रयोगकर्ता, नियमनकर्ता, नियन्त्रण भन्दा पनि नियमन गर्ने निकाय, यो सबैलाई एक मुष्टमा अन्तमा के भन्न चाहनुहुन्छ?
म चाहिँ एउटा कुरा के छ भने पहिला हामी जुन मुलुकमा जन्म्यौँ त्यो मुलुक रह्यो भने हाम्रो चाहिँ शिर ठाडो हुने हो नि, होइन? सामाजिक सञ्जाल प्रयोगकर्ता पनि यही मुलुकको, नेपाली जनता पनि यही मुलुकको, सत्ता पक्ष पनि यही मुलुकको, बाहिरबाट आएर त गरिदिने होइन, होइन? हामीले चाहिँ आफूलाई आफ्नो ठाउँमा उभ्याएर हामीले आफूले गर्नुपर्ने काम चाहिँ यो मेरो लागि हो, मेरो मुलुकको लागि हो भनेर गर्ने हो भने यसमा दुष्कृति पनि आउँदैन, यसमा नराम्रो पक्ष केही हुन सक्दैन। तर मैले मेरो क्षणिक स्वार्थको लागि भनेर मैले गर्न थालेँ भने यसको चाहिँ विकृति विसङ्गति धेरै हुन्छ भन्ने मलाई लाग्छ।
हस्, सरको महत्त्वपूर्ण समय र समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यसरी बोल्न दिनुभयो। होइन, मलाई पनि यो सामाजिक सञ्जालमा म पनि हेर्छु चित्रहरू, कहिलेकाहीँ त तपाईँको चारजना बसेको ठाउँमा देखाउनै मिल्दैन, होइन, परिवार साथ बसेको हुन्छ र कहिलेकाहीँ त्यो परिवार साथ बसेको बेला कुनै न्युजमा सुन्छु, त्यसमा यस्तो असभ्य चाहिँ शब्दहरू प्रयोग गरेको हुन्छ, त्यसलाई चाहिँ नियमन चाहिँ गर्नुपर्ने भनेर लागेको थियो। अब नियमन चाहिँ होस्, नियन्त्रण चाहिँ नहोस् भन्ने मेरो छ।